ल गाइज, हामी फाइनल्ली चाहिँ अतिथि सदन आइसकेका छौँ। अब अतिथि सदनबाट आज चाहिँ झापा गोल्ड कपको
निर्वाचन हुँदैछ।
पहिलो निर्वाचन, पहिलो निर्वाचन।
निर्वाचन हुने सम्भावना, पहिलो निर्वाचन हुने सम्भावना छ। अहिलेसम्म चाहिँ सहमति सहकार्यमा अगाडि बढिरहेको थियो, तर अहिले अब चाहिँ त्यो नहुने अवस्था भइसकिसक्यो होइन। सो अब निर्वाचन सायद हुन पनि सक्छ, नहुन पनि सक्छ, 50-50। र तर निर्वाचन समितिको सबै साथीहरूले चाहिँ सम्पूर्ण तयारीहरू चाहिँ गरिसक्नु भएको छ। हाम्रो श्याम दाई अघि आइसक्नु भएको छ। 104 किलोको मान्छे, 6 फुट 2 इन्च हाइट भएको मान्छे मसँग हुनुहुन्छ हाम्रो श्याम दाई। भन के अरे तिम्रो कुरा चाहिँ के हो? जम्मा तिम्रो कुरा के हो भन भन भन
हरिवा तेह्र न यहाँ फेरि, हरिवा तेह्र न यहाँ फेरि,
भन
गजब बेइज्जती है।
ल म त भरे त होइन।
हरिवा के?
एसपी, हाम्रो एसपी दाई होइन, श्याम प्रसाई, यता सुन न हौ।
अब फागुन, अब फागुन। ल ए ल सरी भाइ, ल भन्नु।
अब राम्रोसँग बोल, के अरे तिम्रो कुरा चाहिँ ठ्याक्कै बोल न, भन।
मलाई सुनाउनु न।
ल सुन, 52 वर्षमा के अरे?
यहाँ हेर्नु न, लाइभ हान्दैछ कि के गर्दैछ कि?
52 वर्षमा के अरे?
ए छोडेन।
52 वर्षमा अझै पनि हिरो छु भन्ने हाम्रो एसपी दाई साँच्चै हिरो नै हुनुहुन्छ होइन?
52 वर्षको मान्छे होइन, तर चट्ट हेर्दाखेरि 42-43 को
हो, त्यो देखिन्छ,
होइन,
देखिन्छ।
जे होस् मेन्टेन राम्रो गर्नु भएको छ।
52 वर्षको मान्छे होइन, यतिको मेन्टेन गरेर 104 केजी 6 फिट हाइट, यतिको कमान्डिङ भएको मान्छे दोस्रो व्यक्ति कोही छ त?
छैन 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 छैन।
छैन नि।
ल दाइ, ल दाइ, तपाईँ जतिको दाईहरू चाहिँ हाम्रो साथी हुनुहुन्छ, खुसी लाग्छ क्या।
त्यही भएर मैले त्यति भनिदिएको हो। त्यही त 104।
हड्डी मात्रै छ होला हौ 60 किलो त, अनि हड्डी मात्रै छ होला हौ 60 किलो त, अनि
खत्म, bye bye, tata, good bye, गया।
मुला
यो बिहान बिहान लङ्गटै भयो। ओए राजेन्द्र सम्झाउने यसलाई।
104 किलो छु भन्छ कि मैले भने हड्डी चाहिँ तिम्रो 60 किलो त कन्फर्म हड्डी मात्रै छ नि त होइन भाइ? 60 किलो त हड्डी मात्रै छ नि त, हो क्या भन्नु त दाजु? 60 किलो हड्डी मात्रै छ नि, हो कि? अब एसपी
अब यसले दिन्छ।
ल भनिदिनु त श्याम दाईको बारेमा के छ तपाईँको भनाइ? 104 किलो मासु छ भनौँ सिकार होइन, 60 किलो हड्डी हो कि नि दाजु भन्नु त? डबल हड्डी
त्यति छैन, 35 किलो चाहिँ हुनसक्छ।
35मा झर है अब भन्नु दाजु। ल अहिले चाहिँ हामी झापा गोल्ड कपको चुनावी माहौलमा छौँ। चुनाव चाहिँ अब नहुने नहुने जस्तो छ होइन चन्द्र सर? चुनाव नहुने, तर जे होस् सबैजना आफ्नो तरिकाले चाहिँ लागिराख्नु भएको छ। अध्यक्षको लगभग लगभग मिल्यो भन्ने कुरा आएको छ। अब सदस्यहरू मिलाउने क्रममा छन् अब होइन, सबैजना सचिवालयभित्र पनि कामहरू भइरहेछ। मैले हेरिसकेँ, यहाँ आपत छ। झापा गोल्ड कपको चुनावी प्रक्रिया चाहिँ अहिले स्थगित भइसकेको छ र अहिले चाहिँ अब सदस्यहरू फिर्ता लिने र सदस्यहरू हुने क्रममा छन्। अब लगभग लगभग चुनाव हुँदैन होला होइन। चुनाव नभएपछि चाहिँ अब सर्वसहमतबाटै सबैजना चयन हुने भन्ने अध्यक्षको चयन भइसकेको छ। केदार गिरी अध्यक्ष भइसक्नु भएको छ, केदार दाई। र अहिले चाहिँ एकदम माहौल चाहिँ खुब तातिएको अवस्था छ, एकदमै यहाँ ठिक छ। अब यहाँ अब दुईवटा जम्मा पदको लागि चाहिँ नि बाँकी छ, अब दुईवटा पद हुँदैछ, एकजना हजुर। अब वरिष्ठहरू भनेको चाहिँ के रहेछ भन्ने कुरा अब आजबाट आयो साह्रै।
हिसाब किताबहरू त्यही भित्र छ, साथीहरूले हेर्दा सदस्य साथीहरू को को हुनुहुन्छ हेर्दा हुन्छ। हिसाब किताबहरू त्यही भित्र छ, साथीहरूले हेर्दा सदस्य साथीहरू को को हुनुहुन्छ हेर्दा हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई केही नभनिकन फाल्टु मान्छे जति हुनुहुन्छ हेर्दा हुन्छ होइन। अडिट रिपोर्ट पनि त्यही छँदैछ। त्यसले गर्दाखेरि म यसको पछि लाग्ने पनि होइन है। 2-4 लाख रुपियाँ खाने मान्छे पनि म हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि म साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सौहार्दपूर्ण वातावरण बनाइदिनु भयो। जस्तै अध्यक्षमा उठेको बलराम कार्कीले सहज रूपमा आफू बस्दिने भयो। त्यसले गर्दाखेरि निर्विरोध निर्वाचित भएको छ। यहाँ काम गर्न जाने हो, त्यहाँ पद भन्दा पनि काम गर्ने साथीहरू आएको छन्। त्यसले गर्दाखेरि सम्पूर्ण जो जो साथीहरूले छोडिदिनु भयो, भोलिको दिनमा पनि तपाईँको पालोहरू आउँछ। अझै मनोनित गर्ने पदहरू धेरै छन्। एक्टिभ साथीहरूले यो टिमसँग सल्लाह गरेर अगाडि बढ्नको लागि पनि अनुरोध गर्दै म सम्पूर्ण भोटर्स, पत्रकार साथीहरू, यो मेरो कार्यकालको 80, 79 र 81मा भएको।
जुन ऊ थियो खेलकुदमा सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सदस्यहरू, दर्शकहरू, पत्रकार साथीहरूलाई, विशेष गरी म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि विभिन्न गोल्ड कप त हुन्छ, तर उहाँहरूको कारणले गर्दाखेरि उहाँहरूले प्रचार गरिदिएको कारणले गर्दाखेरि उत्कृष्टता हासिल गरेको।
गाइस फाइनल्ली चाहिँ हामी निर्वाचन समितिको तर्फबाट चाहिँ हामी अब के निर्वाचित भइसकेको छौँ होइन।
निर्वाचित
सदस्यमा, वरिष्ठ उपाध्यक्षमा, महासचिव, सचिव लगायत अरू सबै हामी सबैजनालाई बधाई छ होइन।
हामी सबैलाई बधाई छ।
सहसचिवमा उहाँ लगायत सबैजना चाहिँ नि यहाँ हुनुहुन्छ। अब चाहिँ हामी अहिले फोटो सेसन चलिरहेको छ। विनोद दाई पनि आउनु भएको छ।
ए ओके ब्रदर,
हाम्रो विनोद दाई एकदम जति बेला फोनमा बिजी क्या दाईको के के हो के के होइन।
ओके ब्रदर, ओके ल
सो हामी यहाँ छौँ, फोटो पनि खिच्दै हुनुहुन्छ फोटोको लागि। अब यो चाहिँ पनि अब यो
गर्नलाई
ल thank you so much लागि होइन।
अब
तपाईँको भनाइ के छ दाइ? बोल्नु पऱ्यो कि तपाईँले बोल्नु पऱ्यो कि अब दुई शब्द जाओस्।
यो झापा गोल्ड कपको चाहिँ एकदम उत्साहजनक रूपमा चाहिँ निर्वाचन सम्पन्न भएको छ। तपाईँको सदस्यमा अध्यक्षमा दुईजनाको उम्मेदवारी थियो, उपाध्यक्ष वरिष्ठ र उपाध्यक्षमा चाहिँ सर्वसम्मत भएको थियो, महासचिवमा दुईजनाको उम्मेदवारी थियो र चाहिँ हाम्रो प्रकाश शिवाकोटी दाईले चाहिँ उहाँलाई छोडिदिनु भयो, हाम्रो बुद्ध सरलाई छोडेर निर्विरोध निर्वाचित गरिदिनु भएको छ।
त्यो हजुर
त्यसै गरेर कोषाध्यक्षमा पनि दुईजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ छोडेर हामी सबै कार्य समिति निर्वाचित भएको छौँ। हामी सदस्यमा 16जनाको नोमिनेसन थियो, 16जनामा हामी चाहिँ यो उच्च हाम्रो माथि यो गोल्ड कपका नेतृत्वकर्ताहरूले चाहिँ 8जना चयन गरिदिनु भएको छ।
आएको छ।
16जना क्यापेबल हुनुहुन्थ्यो, यद्यपि अब 8जना चाहिँ हामीलाई चाहिँ राख्नुपर्ने चाहिँ विधान न त राख्नुपर्ने भएकोले 8जना चयन भएको छौँ।
मात्रै राख्नुपर्ने भएकोले
जति अरू 8जना हुनुहुन्छ त्यति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू कार्य समितिमा नआए तापनि उहाँहरू हामीभन्दा सक्रिय ढङ्गले लाग्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
लाग्नुहुन्छ भने शैलेन्द्र दाई हुनुहुन्थ्यो हाम्रो। शैलेन्द्र दाई सदस्यको निर्वाचित। हाम्रो सचिनजी हुनुहुन्छ।
बधाई छ, बधाई छ। Hello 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 hello. First of all congratulations दुईजनालाई नै, दुईजनालाई होइन सबैजनालाई, 13जनालाई नि, 13जनालाई भएछ सबैजनालाई होइन।
सचिनजी thank you, thank you so much, धन्यवाद धन्यवाद। ओके, अलिक स्पेसल thank you चाहिँ हामीलाई होला, बधाई, कङ्ग्रेचुलेसन चाहिँ हामीलाई होला, धन्यवाद।
स्पेसल कङ्ग्रेचुलेसन चाहिँ दुईजनालाई, अनि अझ स्पेसल चाहिँ यो मान्छेलाई, because मलाई थाहा छ कति कति क्षमतावान छ भन्ने कुरा मलाई थाहा छ होइन।
महासचिवलाई एकदम बधाई।
अनि अर्को कुरा चाहिँ के हो भन्ने कुरा, यो सिक्स, हामी सेकेन्ड एडिसनदेखि चाहिँ हामी सँगै थियौँ होइन।
Thank you so much.
सिक्स एडिसनसम्म आइपुग्दाखेरि त्यो हुन्छ नि, पास मागेको एउटा इभेन्टमा पास बाँड्ने ठाउँसम्म आइपुग्दा होइन, पास बाँड्ने ठाउँ मात्रै होइन, अब पासै टिकट किनेर पसेर पास बाँड्ने होइन, अब त पासै बनाउनेमा आइपुग्दाखेरि होइन, साइन गर्नेमा आइपुग्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
टिकट किनेर पहिला अहिले त अब एकदमै होइन, यहाँ हामीले उग्र फिल भइरहेछ, उग्र फिल भइरहेछ होइन।
उग्र।
विपिन दाई हुन्छ, विपिन दाई ल के त भन्नु पर्यो न, यता किरण सर हुनुहुन्छ, बधाई दिनु भयो।
केही छैन, तपाईँहरूलाई बधाई छ, पैसा चाहिँ दर उठाउनु त्यति मात्रै हो।
सबभन्दा पहिला झापा गोल्ड कपको प्रब्लम भनेको ल
Thank you, धन्यवाद धन्यवाद।
मेरो राम दाजु हुन्छ, जसको कारणले गर्दा चाहिँ म आज यहाँ छु होइन। धेरै धेरै धन्यवाद राम दाई। हो कसले तङ्मा खुवाउने? दाजु नमस्कार। हस्, thank you, thank you दाई।
ए ल सनिलजी, बधाई छ तपाईँलाई, हार्दिक बधाई।
ल ल हाम्रो दाई, हामी 5 वर्ष दाईहरूले छोडिदिनु भएको छ हामीलाई होइन। धेरै धेरै धन्यवाद। ल ल सर, तपाईँलाई पनि thank you so much, thank you, thank you, thank you. अब यो छ,
खै हाम्रो
यति भएपछि अब हामी अरू म भित्र जाँदैछु। सबैजनासँग बधाईको लागिरहेको छ। सहसचिवज्यू यहाँ हुनुहुन्छ होइन, म सचिव, महासचिव, महासचिव, महासचिव। हाम्रो सिडी भाइ यहाँ छ, मेरो भाइ। यस के दाईलाई अब दाई आज ठुलो मान्छे भइसक्यो केटा हो।
ए तेरिका मेरो प्यारो दाजु,
हिमाल चुपे सिटी भन्, दाई महासचिव भइसकेको छ, तिमीहरूलाई के टेन्सन पनि भन्थ्यो खै हिमाल सिटी चुपे के टेन्सन दाई यहाँ महासचिव भइसकेको छ अब भन।
दाजु के सचिव कि महासचिव के अरे? के पैसा तिर
तेरो दाजु मिदी भइसक्यो, मिदी पुलिस भइसक्यो।
तिम्रो त मिदिवाला कि
दाइ, अनि के पैसा तिरेर आफै खानुपर्ने हो कि के हो खासमा?
सबै यहाँ त्यस्तो पैसामा अब कुनै पैसामा त अब सकिसकिस् त भाइ, गइसकिस् त।
ए हो। अनि चन्द्र सरसँग भेटियो?
खाना खानु जाउँ न हौ,
अब यस्तो छ होइन।
चन्द्र सरलाई
ल केही त बोल्न दाइ, यहाँ महासचिव भइसक्यो त तेरो दाइ।
खाना खानु जाउँ न।
लु दाइ, तपाईँलाई बधाई छ होइन, सफल कार्यकालको शुभकामना। एकैचोटि सचिवमा जितेर महासचिवमा फड्को हान्नु भएको छ। अब 3 वर्ष पछाडि अध्यक्ष भएर यो चुप्पेलाई चाहिँ अलिकति टाइट नगरिकन भएको छैन।
चुपे बोल, बोल्न चुपे, तेरो पनि केही छ भने भन्न।
सिटी पुग्दैछु एकछिन है, सिटी पुग्दैछु यहाँ। सिटी।
के भन्यो? सिटी गुरु न के पो भन्यो?
भुस भन्, तेरो पनि केही छ?
एकदम धेरै बधाई छ दादालाई। धेरै मलाई नथर्काउनु, धेरै नकराउनु।
होइन दुई देखाउन हौ भूमिका, तिमी डल्ली दुई देखाउन।
त्यहाँ झन् मान्छेहरूको छेउमा झन् त्यहाँनिर ठुलो ठुलो गफ नदिनु, त्यति हो। मलाई चाहिँ धेरै मान्छेहरूको छेउमा नदिनु न।
अरू तेरो भाउजूलाई पनि केही स्पेसल मेसेज छ कि यतिको श्रीमान पाउनु भनेको तेरो भाउजूलाई भाग्यको कुरा हो भन्नु भन्दैन?
भाउजू त कर्म फुटो भनेर रोइरहेको थियो।
यस्तो कालुराम दादाले मेरो भाउजू यति सोझी, यति राम्री, यति डिसिप्लिन, यति केयरिङ, यति लभली भाउजू पाउनु यो दादाको कर्म, यो के भन्छ
त पनि त होइन, त पनि त मेरो त जस्तो बहिनी मैले पाउनु तेरो दाइको पनि भाग्य, त्यता पनि त म दाइ जस्तो तैँले दाइ पाउनु तेरो भाग्य हो नि त।
हो, त्यस्तो चाहिँ भन्नु, तर त्यहाँ नथर्काउनु त्यहाँ है।
सिटी ए चुप,
चुपेर नयाँ बेहुलो हो केही छ?
केही छैन। हाम्रो खेलकुदमा फोटो यस्तो गोरो फोटो किन आयो?
हाम्रो खेलकुद आइसक्यो।
यस्तो गोरो फोटो किन आयो? हाम्रो खेलकुदमा सचिवको फोटो यस्तो गोरो किन भने काठमाडौँमा छानबिन समिति गठन। अघि पठाएको
ल ठिक छ, एकदम राम्रो छ। Thank you so much, धेरै धेरै धन्यवाद।
भूमिका बहिनी फाइनल नामावली छ यहाँ,
आवेशमा।
आवेशमा राम्रो छ।
त्यहाँ बाहिर टाँसेको हुनुपर्ने।
किसनजी पनि एकदमै हाम्रो आइसक्नु भएको छ।
फाइनल नामावली टाँसेको छ बाहिर, बाहिर टाँस्यो होला छैन।
ल कस्तो धन्यवाद मात्रै हो, तपाईँले पनि त भन्नुभयो नि त केही कुरा त।
धन्यवाद।
अब सहयोग गर्छु मलाई पनि भन्नु पऱ्यो, तपाईँलाई पनि म सहयोग गर्छु नि त।
होइन, अब मेरो महासचिवलाई म मेरो पूर्ण सहयोग छ।
ल धन्यवाद। ल हस्, thank you हजुर, thank you, thank you, धेरै धेरै धन्यवाद। हस् के अरे होइन
तिमी आज महासचिव भएको दिन कमसेकम देऊ न होइन हिमाल? 5-10 हजार देऊ हिमाल र मलाई यसो मोज गर्छौँ हामी पनि। 5-10 हजार देऊ हिमाल र मलाई यसो मोज गर्छौँ हामी पनि। हिमाललाई पनि आज बेन्सिया छैन।
अनि के भन्यो अरे आपालाई भन्दाखेरि, आपालाई गएर बुद्धको बारे भन्दाखेरि के भन्यो? राम्रो प्रगति रहेछ भन्दा
यस्तो भने नि मैले पुरा बगान सगान छ। अनि अरू 3-4 जना यहाँ डाक्टरहरूको टिमहरू पुरा थियो नि त। त्यो हाम्रो योगेन दाईहरूको बुद्धाले गरेछ नि हो, आमामा यत्रो चिया बगान हेर त, सेरो फेरो राम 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 कति जोडेछ भनेको कि उताबाट बाबाले सुनिरहेछ नि, यत्राको गर्छ तेरो बुद्धेले देखिनस् बाले हो। अनि यस्तो गरेर हाँसेको के के गर्छ, किन हाँसेको हुन्छ? बाउ झन् कडा हो छोरा भन्दा बोल्नु भएको छैन। उसले सानो धम्की दिँदो रहन्छ होइन, त्यसको हुन्छ त्यसको भनेर पुरा दिइहाल्छ नि बाबाले।
अहिले नामावली पठाइदिन्छु ल, धेरैजना छ, नामावली पठाइदिन्छु ल।
अनि हिँड्ने बेला हिमाल सुन, लास्टमा आइसकेपछि रोक रोक एकछिन भन होइन, के नै दिन्छ भनेको त एक पाको दुइटा च्यारङ लिएर आएछ र रोहितलाई झन्डै रोहित दियोस्।
सकियो।
सक्यो दाइ अहिले
ए भ्लग
भयो दाइ।
ब्रेक
यहाँ अहिले मेरै कुरा काटिरहेको छ क्या दाइ यिनीहरूले होइन, म मेरै कुरा काटेको पनि म आरामले भ्लग बनाइरहेको छु।
फेरि दाइ दाइ नै अन्त ठिकै हो।
मैले दाइ भन्छु भने त
होइन, साइनो सम्बन्ध जजाजी भए पनि इज्जत हामीले एक खालको
म पहिल्यैदेखि दाइ भनेर एक खालको हाम्रो सम्झौता भइसकेको छ, जे भए पनि दाइ भन्ने। सकियो।
तर मभन्दा भर्खरको देखिन्छ नि उहाँ।
अच्छा फेरि अर्को, अब त
दियो फेरि अब
त्यही तपाईँलाई त्यही दाइ दाइ भनेको सुनेर चाहिँ मैले अस्ति त्यहाँ उमेर खेलाएको दाइ रे भनेको।
तर एकदम यङ हुनुहुन्छ।
तँलाई चाहिँ के टाउको दुखाइ हुन्छ? मैले चाहिँ अरू दाइ भन्दा चाहिँ तँ भुसलाई हँ तँलाई चाहिँ के हुन्छ?
भेटी खिच्दैछ भेटी
कहाँ छ भूमिका, कहाँ छ त्यहाँ हेरेर देखिनँ मैले, आएन क्यामेरा हरा सिटमा।
जसको चाहिँ छोराहरू बिहा गर्न उमेर भइसक्यो, बुढो भएर कपाल फुलेर सेतै भइरहेछ।
अनि बहिनीको चाहिँ के भयो? बहिनीको चाहिँ
बुइनीको त
अन्त सिटी भाइले छाडेन।
ल भाइ दिइरहेको छ त अनि।
अब यता दा 7 वर्ष कान्छो छ उसलाई दा, यता अब दाजुलाई, उसको पनि दाजुलाई अब भाइ। सम्बन्ध हेर सम्बन्ध।
होइन, आफै दिदी भनेको होइन।
अस्ति प्रदीपहरूको चाहिँ नि पत्रकार महासङ्घ त्यो मतदानको दिन एक एकपट्टि सबैको नागरिकताको फोटोकपी राखेर यता जिजी भन्ने त सबै 7 वर्ष र 8 वर्ष कान्छो।
हेलो, एकैछिन है। हजुर हजुर सर, यहाँ अफिसमा।
अहिले दाजु भन्छ।
लगाइ चाहिँ झापाको यो पत्रकारहरूको यो चाहिँ राम्रो पक्ष छ, उहाँहरू जहिले पनि एकदमै रमाइलो इन्टरटेन गर्नुहुन्छ होइन, त्यो भएर चाहिँ एकदम राम्रो छ।
के हो?
उहाँ चाहिँ सन्तोष न्यौपाने, एभिन्युज झापा ब्युरो, जति बेला पनि उहाँ हँसाउटे हँसाउटे अरू अरू हुन्छ होइन,
ए यहाँ छ मसँग, यहीँ मसँग छ ब्याग।
म यहाँ अहिले ठ्याक्कै वाणिज्य सङ्घमा
त्यो छ। सचिन सर तपाईँ पनि केही
भन्नु केही पनि छैन। म देखिरहेको छु यो एकदम राम्रो स्टोरी टेलर हो क्या।
आउनु यहाँ।
म यता छु,
राम्रो हो नि है, नन स्क्रिप्टेड फेरि।
स्टोरी यस्तो दामी। यो मान्छे खासमा यो मान्छे खासमा पण्डित हुनुपर्ने हो, कस्तो राम्रो हुन्छ त्यो ब्यासमा बसेर पुराण भन्दाखेरि कि।
यस्तो
कस्तो अरे
अनि फेरि यस्तो मान्छे बनाउनु कसरी झार्ने?
अनि प्रदेश प्रतिनिधि बनाएको छु।
तँलाई त सिटी पो हेर।